गुड इभिनिङ, नमस्कार, यहाँलाई स्वागत छ। पक्कै पनि मैले भने पर्दैन, यो टाइममा तपाईँको टिभी सेटमा म आएको छु भने चाहिँ हेर्दै हुनुहुन्छ रमाइलो एचडीमा रमाइलो म्युजिक र हामी आउने गर्दछौँ each and every day 5 to 6 PM only on Ramailo HD र हाम्रो सोको टाइटल स्पोन्सर रहेको छ मकमक चाउचाउ। र पक्कै पनि म हुँ तपाईँको रेगुलर होस्ट सिल्सा र आज पनि हामीसँग चाहिँ गेस्ट हुनुहुन्छ र गेस्टको बारेमा भन्नुपर्दा चाहिँ उहाँहरू हुन्छ नि मुभी सुपर गोर्खेको प्रमोसन्समा चाहिँ आउनु भएको छ, जुन चलचित्र चाहिँ यही श्रावण 10 यानि कि अब आउने फ्राइडेबाट चाहिँ प्रदर्शनमा आउँदैछ। र हामीसँग हुनुहुन्छ debut director, producer, actor Gajendra Raj थापाजी र हामीसँग हुनुहुन्छ एक्ट्रेस ऋचा सिंह ठकुरी। र उहाँहरू चाहिँ हुन्छ नि फिल्मबाट मात्र सम्बन्धित नभएर चाहिँ उहाँहरू चाहिँ रियल लाइफ कपाल पनि हुनुहुन्छ, लाइफ पार्टनर पनि हुनुहुन्छ। र आज चाहिँ हामी मुभी मात्र नभएर उहाँहरूको प्रेम कसरी सुरु भयो, उहाँहरूको लाइफको बारेमा र यो मुभीको बारेमा पनि कुराकानी गर्ने नै छौँ। बट अहिलेलाई चाहिँ हामी फर्स्टमा चाहिँ हामी लाग्न चाहन्छौँ आजको फर्स्ट ओपनिङ सङतर्फ। अहिलेलाई पनि यो ब्युटिफुल ट्र्याक यहाँको लागि। Don't go anywhere, I'll be welcome back after that first opening song. र पक्कै पनि आजको हाम्रो पहिलो ओपनिङ सङ पनि रहेको थियो चलचित्र सुपर गोर्खेबाट, जुन चलचित्र चाहिँ श्रावण 10 यानि कि आउँदो यो फ्राइडे होइन नेक्स्ट फ्राइडेबाट रिलिजमा आउँदैछ। देशभर हेर्न जानु होला, नेपाली मुभीलाई सपोर्ट गर्नु होला भन्न चाहन्छु। र आज चाहिँ हामीसँग गेस्ट हुनुहुन्छ सोही मुभीको debut director, writer sorry producer, actor हुनुहुन्छ, एक्ट्रेस, लिडिङ एक्ट्रेस पनि हुनुहुन्छ ऋचा सिंह ठकुरीजी र हामीसँग हुनुहुन्छ एक्टर गजेन्द्र राज थापाजी। आउनुहोस्, हामी उहाँलाई स्वागत गर्नेछौँ। स्वागत छ यहाँलाई हाम्रो सोमा।
Thank you.
Thank you very much.
र पक्कै पनि आज त हजुरको बर्थडे पनि रहेको छ, सो ह्याप्पी बर्थडे भन्न चाहन्छु।
Thank you.
So first birthday wish कसले गर्नुभयो त आज?
साँच्ची भन्नुपर्दा मेरो एउटा साथीले गरेको होइन, सँगै बसिरहेको थियो, तर मेरो साथी सङ्गीत भन्ने साथी छ, उसले फोन गरेर ह्याप्पी बर्थडे भन्यो।
हजुर।
त्यसको कति बेरपछि अनि बल्ल मैले अनि मलाई विस पनि नगरेको, फोन आएर विस भइसक्यो भने चाहिँ बल्ल गरेको।
सो कति त्यो एक्सपेक्टेसन हुन्छ नि सबैभन्दा पहिला चाहिँ आफ्नो मान्छेले गरोस्, आफ्नो माया, कतिको रिस उठेको थियो एकछिन चाहिँ मेरो बर्थडे पनि याद भएन।
मैले मनमा नै गरिसकेको थिएँ।
होइन, त्यस्तो रिस चाहिँ उठ्दैन, रिस चाहिँ उठ्दैन, तर विस कसले गर्यो भन्दा नि मलाई चाहिँ के फिल हुन्छ नि, अरूको नि बर्थडे हुँदा आफूले फर्स्ट विस गर्नु पाउँदा चाहिँ अब म फर्स्ट विसर भन्ने हुन्छ नि, त्यो चाहिँ भयो होला हुनेलाई होइन।
हजुर।
यस्तो हो, विस भनेको त पहिलो सेकेन्ड त्यस्तो हुँदैन, विस भनेको जसले मनले दिने कुरा हो।
हजुर।
तर सबले भन्ठान सोध्छ नि त।
तर सबैभन्दा फर्स्टमा त्यहाँ चाहिँ ओके सबैभन्दा याद चाहिँ उसलाई रहेछ भन्ने त्यो फिलिङ चाहिँ हुन्छ कि स्पेसल काइन्ड अफ फिल चाहिँ हुन्छ।
होइन होइन, याद सबैलाई थियो, मेरो पालै पालो रातिको 12 बजेपछि निनु गर्नै पाउँदैन, कसले फर्स्ट गर्यो भन्ने मात्रै हुन्छ।
हजुर। अलराइट, सो हजुरहरू आज मुभीको प्रमोसनमा पनि आउनु भएको छ र रियल लाइफ पार्टनर्स पनि हुनुहुन्छ हजुरहरू।
हजुर हजुर
सो मुभी चाहिँ श्रावण हाम्रो 10 गतेबाट र हजुर नै हुनुहुन्छ प्रड्युसर, डिरेक्टर, एक्टर, त्यही माथि डेब्यू।
हजुर
र कहिलेकाहीँ चाहिँ हुन्छ नि मान्छेले फर्स्ट डेब्यू गर्दा चाहिँ एउटा कुरामा हात हाल्दा त कति धेरै टेन्सन्स हुन्छ होइन, डर हुन्छ।
हजुर।
तपाईँ त तिन तिनवटा ठाउँमा एकैचोटि
म थिएँ नि त त्यहाँ,
ऊ पनि ऊ मेन चाहिँ हाम्रो प्रड्युसर भन्दा चाहिँ हामीले निर्माता उसलाई
हात हाल्नु भएको। हजुर, हजुरको ब्यानरबाट बनेको चलचित्र
प्रोड्युसर ऊ होइन म।
हजुर ब्यानर चाहिँ
हो। सो कस्तो फिल भयो त्यो, कतिको डर थियो, कतिको त्यो प्रेसर थियो सबैतिर फर्स्ट डेब्यू है?
प्रेसर त भइहाल्छ, अभियसली हुन्छ, किनभने सेम टाइममा मैले त्यो क्यामेरा पनि फेस गर्नुपर्ने र क्यामेरा पछाडि पनि बस्नुपर्ने र प्लस अब यताउति पनि अरू चिज पनि यसो हेर्नु पर्दाखेरि प्रेसर त अभियसली हुन्छ।
हेर्नुपर्ने, हजुर।
तर मलाई चाहिँ राम्रै लाग्यो, रमाइलो मतलब गर्न सकेँ,
हामीलाई सबै टेक्निसियनहरूले पनि राम्रै हेल्प गर्छ।
हेल्प गर्नुभएछ
त्यो क्यामेराम्यान सौरभ लामा होइसिन्थ्यो होइन,
हजुर।
उहाँले
उहाँले अब जस्तो ऊ स्क्रिनमा हुँदाखेरि उहाँले धेरै कुराहरू टेक केयर गर्सिन्थ्यो होइन, अनि त्यही हो, राम्रो सबैले हेल्प गर्छ, त्यही भएर त्यति साह्रो प्रेसर पनि परेन।
हेल्प गर्नुभएछ।
हाम्रो टेक्निसियनहरू सबै फ्यामिली जस्तो काम गर्नलाई भन्दा हामीलाई अरू चिजको बेसी थियो नि त होइन।
प्रेसर त हुन्छ नि, किन नहुनु।
जस्तो हामीलाई त्यहाँनिर कस्तो प्रेसर थियो भन्दा मुभीको ठाउँ थिएन विराटनगर होइन, जस्तो हामीलाई कुनै इक्विपमेन्ट चाहियो भने तुरुन्तै हुन्थेन, कति गाह्रो हुन्थ्यो, काठमाडौँबाट मगाउनु पर्थ्यो होइन, कति कुराहरू हुन्थ्यो, त्यो चिजहरू हामीलाई समेट्न गाह्रो हुन्थ्यो।
हजुर हजुर।
तर सुटिङ जब हामी सेट लगाइसकेपछि गर्न पर्दाखेरि चाहिँ हामीलाई त्यस्तो गाह्रो हुन्थेन, किनभने ऊ फर्स्ट भए पनि उसको काम चाहिँ मलाई चाहिँ होइन हेर्ने जति आजसम्म जतिले पनि हेऱ्यो नि, फर्स्ट काम जस्तो कसैलाई पनि फिल भएन।
हजुर। हजुर, हामीले ट्रेलरमा पनि देख्न सक्थ्यौँ र हजुरको त पहिल्यैदेखि एक्सपिरियन्स छ होइन, क्यामेरा फेसिङ छ त हजुरको फर्स्ट टाइम। र कसरी चाहिँ म मुभीमा ओके म पनि मुभीमा खेल्छु, म पनि एज अ आर्टिस्ट आउँछु भन्ने चाहिँ कहाँबाट चाहिँ इच्छा जाग्यो त्यो चाहिँ?
विराटनगरको बच्चा बच्चामा इच्छा जागेको हुन्छ त्यो चाहिँ।
कुरा के छ भनेदेखि म सानैदेखि मलाई मुभी मन पर्थ्यो, कमेडी गर्न मन लाग्थ्यो।
हजुर हजुर हजुर
म यसो यताउति घरमा पनि यताउति भाइ बच्चाहरूसँग यसो खेल्दाखेरि त्यो गर्थेँ। र एक त मेरो बुवा पनि एकदमै डान्सर पनि राम्रो होइन, अनि फिल्मप्रति पनि उहाँलाई एकदम राम्रो थियो।
हजुर हजुर हजुर
अनि हामीलाई सानैदेखि फिल्म देखाउनु, तर मलाई चाहिँ त्यसमै ऊ गयो क्या। अनि मैले कुनै पनि यस्तो फिल्म छैन होला मैले छोडेको छु, मैले त्यस्तै फिल्म हेरिसकेको छु हरेक ल्याङ्ग्वेजको।
हजुर
र त्यसमाथि पनि फेरि के भने त्यो एउटा मेरो प्यासन थियो क्या, यो मुभी चाहिँ, यो मेरो अर्को पार्ट हो मुभी, अरू काम पनि गर्छु, तर मुभी चाहिँ मेरो एउटा सानैदेखिको पहिलादेखिको प्यासन क्या, कहिले चाहिँ गर्छु भनेर।
हजुर हजुर
किन मैले पहिला म्युजिक भिडियो पनि गरिसकेको छु दुई तिनवटा, र प्लस त्यसपछि मैले सिडनी फिल्म स्कुलमा पढेँ हो अस्ट्रेलियामा है।
हजुर हजुर हजुर
अनि त्यसपछि एज ए अस्ट्रेलियन एक्टिङ एकाडेमीमा त्यहाँ पनि पढेँ मैले। त्यसले गर्दाखेरि मलाई पनि किन नगर्ने, why should I do it होइन, गर्छु भनेर अनि ओके भनेर उसलाई पनि साथ दिइहाल्यो, उसले पनि होइन ल गरौँ त भनेर। अनि यो मेरो स्क्रिप्ट चाहिँ पहिलेदेखि नै मतलब वान लाइन चाहिँ मैले नै लेखेर राखेको थिएँ कि।
हजुर। सो हजुरको एक्सपिरियन्स चाहिँ कस्तो थियो? First time camera like okay action भन्ने बित्तिकै त्यो एक्सपिरियन्स कस्तो रह्यो र एक्सपेक्टेसन चाहिँ कस्तो छ? अब अडियन्सले चाहिँ कस्तो रेस्पोन्स दिनुहुन्छ जस्तो फिल लाग्छ यहाँलाई?
अब यस्तो भयो, अब मलाई चाहिँ भन्दा म क्यामेरामा त यता अस्ट्रेलियामा नि अलिअलि हामी प्रोजेक्ट बनाउँदाखेरि काम गर्दाखेरि मलाई त्यति गाह्रो चाहिँ भएन।
हजुर। हजुर।
तर फर्स्ट अब त्यत्रो उसको लागि चाहिँ विराटमा आफ्नो ठाउँमा गरिरहेको छु होइन, अलिकति आफूलाई चाहिँ भयो, तर त्यो पनि मैले कभरअप गरेँ, आफूलाई गरेँ।
हजुर।
र एक्सपेक्टेसन मेरो अरू दर्शकबाट के छ भनेदेखि जतिले पनि सिडनी अस्ट्रेलियामा ब्रिस्बेनमा हेरेँ उहाँहरूले चाहिँ मेरो एक्टिङको चाहिँ राम्रै भन्नुभयो, सबले चाहिँ राम्रो गर्यो, कुनै पुरानो के अरे नयाँ कलाकार जस्तो लागेन भन्नु।
हजुर।
अनि I was like very happy कि ए ओके कन्फिडेन्स हजुर, एक्ज्याक्टली एक्ज्याक्टली, यस यस
कन्फिडेन्स चाहिँ हुनुहुन्छ, राम्रो पोजिटिभ रेस्पोन्स आउँछ भन्ने कन्फिडेन्स चाहिँ हुनुहुन्छ। सो हाम्रो रिजाजी एकदम लामो समय होइन मिडियाबाट अलिकति पर जानुभयो होइन, के का अहिले चाहिँ सुपर गोर्खा मार्फत रिटर्न आउँदै हुनुहुन्छ फिल्म इन्डस्ट्रीमा। सो यो ग्यापको टाइममा चाहिँ कहाँ हराउनु भएको थियो, के गर्दै हुनुहुन्थ्यो?
अब म हराएको चाहिँ थिइनँ होइन, मैले चाहिँ साँच्चीकै एक वर्ष ब्रेक लिन्छु भन्ने सोचेको थिएँ मैले होइन।
हजुर। हजुर हजुर हजुर।
एक वर्ष नभएर मेरो 5-6 वर्षै ब्रेक भयो।
ब्रेक भयो। हजुर।
त्यो चाहिँ हो होइन, किनभने अलिकति हेल्थ प्रब्लमहरू पनि आएको थियो। मैले बारम्बार हरेक इन्टरभ्यूमा पनि भनिरहेको छु र मेरो अहिले म हेल्दी देखेर पनि अलिकति गेस गर्न सक्छ कि म कति बेड रेस्टमा थिएँ भन्ने
हजुर। हजुर हजुर, गेस गर्न सक्नुहुन्छ। हजुर।
हो
कुरा होइन। म 7, 8, 9 महिना जति नै म बेड रेस्टमा थिएँ।
हजुर।
सो त्यसले गर्दाखेरि पनि अनि अलिकति अब वेट बढिसकेपछि होइन, अब अभियसली अलिकति स्क्रिनमा
गेन भयो।
न्युजहरू आइहाल्छ।
आउन अर लाग्ने रहेछ। म यति
हजुर, आए पनि न्युजहरू बन्न थालिहाल्छ।
बन्ने त फरक पर्दैन क्या, आफैलाई अर लाग्ने कि होइन।
अरूलाई। हजुर।
मोटो भयो भनेर न्युज बन्दा त के भएर केही फरक त पर्दैन।
हजुर।
अहिले आइरहेको छु नि त होइन, जब जरुरत पऱ्यो, मलाई नै जरुरत परेर म हिँडिराखेको छु होइन, त्यसमा केही भएन।
हजुर हजुर। हजुर।
किनभने पहिला हेल्थ हेर्नु पऱ्यो अनि बल्ल आफूलाई कसरी मेन्टेन
Health is wealth.
Health is wealth, exactly.
हजुर।
अनि होइन त्यो भएपछि हुन्छ। अब म अभियसली म अलिकति हेल्दी हुने बित्तिकै त मेरो यो केही भएन। अब कताको 42 केजीको मान्छे कताको 57, 58 केजी हुनु भनेको त ठुलो कुरा हो।
हजुर।
So
so 4-5 years back पछि चाहिँ not as an actress मात्रै बट एज एन प्रड्युसर पनि भएर आउँदै हुनुहुन्छ, आफ्नै ब्यानरबाट मुभी गर्नु। सो कस्तो रह्यो त? किनभने पहिला त अब अरू अरूको ब्यानरमा त्यही गर्दा गरिदिनै सकियो थियो,
हो अनि सकियो अनि योले
अहिले त पुरा सबै हेर्नु पऱ्यो होइन, कहाँ के भइरहेछ, कहाँ कति एक्सपेन्सेस भइरहेछ, कस्तो काम भइरहेछ, सबै कस्तो थियो?
मलाई कस्तो
अब तपाईँ त एक्ट्रेस पनि हुनुहुन्छ, लिड एक्ट्रेस, सो कतिको प्रेसर थियो डबल काम?
यस्तो धेरै नै, किनभने पहिला मलाई इन्टरभ्यूमा जाऊ भन्दा नि ओहो कति इन्टरभ्यू जस्तो फिल हुन्थ्यो क्या। म मिडियाबाट धेरै टाढा बस्थेँ होइन, मलाई मिडियामा जसले माया गर्छिन्थ्यो उनीहरूले पनि कराइसिन्थ्यो क्या, तिमी के भएको मान्छेहरू मिडियामा आउनुलाई उल्टा हामीलाई यस्तो गर्नु पर्यो उस्तो गर्नु पर्यो भनेर भन्छ, तिमी चाहिँ घरमा भगवान् किन यस्तो गर्छौ, मलाई देख्यो कि होइन, अनि ल यसको 4-5 वटा इन्टरभ्यू लिएर राखिहाल त भनेर भन्ने त्यस्तो त्यस्तो गर्छिन्थ्यो कि मलाई माया गर्ने जुन मिडियाकर्मीहरू, तर सबैले मलाई माया गर्छिन्छ होइन।
हजुर। पे गर्नुहुन्छ भन्ने हुन्छ। हजुर।
किनभने अहिले थाहा हुन्छ, अहिले मेरो यति सानो कम समयमा पनि कस्तो मजाले सबैजनाले हेल्प गरेर
धेरै
भयो। हजुर।
सबैजनाले गरेर प्रमोसनमा यति हेल्प गरेको छ कि लाग्छ कि मैले अहिले होइन एक महिनादेखिबाट प्रमोसनमा लागिरहेको छु, त्यसरी अहिले आइरहेको छ होइन।
हजुर हजुर।
3 दिनभित्र 2 दिन भयो ल प्रमोसन सुरु गरेको, त्यतिमा यतिको पिक लिनु भनेको धेरै राम्रो
हजुर।
धेरै राम्रो हो,
जस्तो लाग्छ होइन मलाई चाहिँ।
जस अडियन्समा चाहिँ पुगेको छ, सुपर गोर्खा आउँदैछ भनेर।
त्यो हो सबै हो हो त्यो भनेको मेरो लागि धेरै राम्रो कुरा हो र मलाई सबैले माया गर्नुहुन्छ भनेर प्रुभ पनि गर्छ होइन।
हजुर।
सो त्यसको लागि सबैलाई thank you भन्छु। त्यही हो, म हराएको थिइनँ, केही प्रब्लमहरू थियो त्यसले गर्दाखेरि हो।
हजुर। हजुर। सो भनिहालेँ होइन, आफू अरूको मुभीमा गएर चाहिँ जाउँ न भन्दा पनि नाइ आज म जाममा छु भ्याउँदिनँ होइन, अनि आफ्नो मुभीमा चाहिँ जहाँ जहाँ भ्याए त्यहीँ त्यहीँ जानु पर्ने।
है त्यस्तो
पुग्नै पर्ने।
सो अहिले चाहिँ एकदम रसमा हुनुहुन्छ।
त्यो मात्रै होइन कि कस्तो हुन्छ नि, अब म हुन त कसैलाई पनि नराम्रो त अहिलेसम्म बोल्दिनँ होइन, रिक्वेस्टै गर्ने बानी छ अब भ्याइनँ भने नि अहिले पनि त्यस्तै भएको छ क्या।
हजुर हजुर।
अनि कसै कसैलाई चाहिँ म भन्छु कि 3-4 जना एक अनलाइन हाम्रो अहिले त सोसियल मिडियाहरू पनि धेरै छ नि त होइन, उहाँहरूलाई चाहिँ भन्छु कि 4-5 जनाले एकैचोटि मिल्छ भने लिइदेऊ न प्लिज होइन, त्यसरी त्यसरी
धेरै हुनुहुन्छ। हजुर। हजुर। सो कति इन्टरभ्यू हामीले देख्छौँ पनि सबैजना एकैचोटि लिएको नि आफ्नो च्यानलमा अपलोडेड
हो त्यस्तै
एक्ज्याक्टली।
भएको पनि देख्छौँ। हजुर।
गराइरहेको छु अहिले मैले। किनभने मलाई भन्दा पनि म के चाहन्छु भने मेरो फिल्मलाई सबैले चिनोस् होइन।
सपोर्ट गर्नुहोस्। हजुर।
त्यो भयो भने के हुन्छ, एकैचोटिमा 4-5 जनाले गऱ्यो भने सजिलो पनि भयो नि त।
हजुर।
एकैचोटि 4-5 जनाले हाम्रो अलिकति प्रमोसन गरिदिएर दर्शकहरूलाई टाइम थाहा दिने, दर्शकहरूलाई थाहा दिए राम्रो भयो नि त।
हजुर।
त्यो भएर
तर प्रमोसन अलिकति थोरै भयो जस्तो लाग्दैन, किन नेक्स्ट विक त अब मुभी नै रिलिज छ श्रावण 10 मा त
हजुर हजुर,
नेक्स्ट विक होइन, यही
होइन? ओके, यो फ्राइडे,
यही फ्राइडे, यो
कमिङ फ्राइडे या
आज 6 गते भइसक्यो
कमिङ फ्राइडे 6 गते, 8, 9, 10,
4 दिन बाँकी।
भनेपछि अब this फ्राइडे भनेपछि एक हप्ता अगाडिदेखि मात्रै प्रमोसन सुरु गर्नुभयो।
4 दिन, 4 डेज।
हो
किन यो अलिकति पुगेन? किनभने यो
पुग्यो होइन, हामीले एक महिना अगाडिदेखि गर्ने भनेको थियो होइन।
होइन यस्तो हो, हामीले अस्ट्रेलियाबाट यहाँ छ।
हाम्रो एउटा सानो होइन, यहाँ एउटा सानो प्रब्लम निस्क्यो क्या, जुन चाहिँ हामी आएर मात्रै सल्भ हुने भयो होइन।
हजुर हजुर। हजुर।
त्यो भनेको एउटा कुनै पेपरको प्रब्लमहरू हुन्छ नि, त्यसले गर्दा प्रमोसन गर्दा त्यो एउटा पेपर चाहिने नै हुन्छ।
हजुर।
फेरि त्यो पेपरले गर्दाखेरि त्यो नखुलौँ के हो के हो भनेर चाहिँ होइन, त्यसले गर्दाखेरि चाहिँ हामी आउनै पर्ने भयो।
हजुर हजुर। हजुर।
म आएर 4 दिन लाग्यो मलाई त्यो प्रब्लम सल्भ गर्नलाई।
हजुर
त्यो गर्दाखेरि अनि अलिकति ढिलै भयो।
हाम्रो अनि म चाहिँ फेरि उता पनि काम होइन, त्यही भएर मैले अलि ढिलै आउनु पऱ्यो, त्यसले गर्दा पनि।
हजुर
तर मलाई के छ भन्दाखेरि अब यो ठ्याक्क यो टाइममा जुरेछ, अब त्यत्रो पहिला पनि गर्दाखेरि चाहिँ जुरेन, अहिले जुरेर आएछ भने why not, let's try होइन, अब चाहिँ अब गर्ने हो भनेर
हजुर
ठिक छ,
नै आएको।
हजुर। सो
दर्शकलाई थाहा हुनु पर्यो, थोरै समयमा भए पनि थाहा हुनु पर्यो होइन, त्यही हो।
हो
किनभने अस्ति गीत रिलिज हुँदा या ट्रेलर फेरि आयो भन्दा लाइक सबैजना यो मुभी एक वर्ष अगाडिको ट्रेलर हो होइन,
हजुर
हो, त्यो बेलामा म बिरामी भएको थिएँ।
लाइक ओके, सो त्यही कारण चाहिँ हजुर बिरामी हुनुहुन्थ्यो, एक वर्ष रिलिज हुन नसकेको चाहिँ।
ऊ हस्पिटलाइज भयो।
हजुर हजुर,
ऊ हस्पिटलाइज भयो। अब के गर्ने, मेन फ्रेसै बिरामी बेड रेस्टमा हस्पिटलमा छ, अब हामीले के गर्ने भयो, अब के गर्ने होस्, डिसिसन छोडिदिउँ अब भनेर, it's okay all good, समय आउँछ देखिन्छ भनेर बस्यौँ हामी।
हजुर हजुर। सो भनेपछि के लाग्छ तपाईँलाई, पहिला नै रिलिज गर्न पाएको भए हुन्थ्यो या यो नै बेटर टाइम हो जस्तो लाग्छ?
त्यस्तो हुँदैन। त्यो टाइममा रिलिज गरेको भए होइन, सेम्पेथीले गर्दाखेरि मेबी मलाई के भएको भनेर न्युज निकालेर सेम्पेथीले गर्दाखेरि चलेको भए आफ्नो आफ्नो ठाउँमा हुन्थ्यो।
हजुर हजुर, प्रमोसन्स भयो भन्ने हुन्छ।
त्यस्तो गर्नु हामीलाई उचित लागेन, किनभने म अब हस्पिटलमा यति टेन्सनमा त्यही माथिबाट होइन त्यसरी बसेको छ, त्यसलाई युज गरेर आफ्नो प्रमोसन गर्नु हामीलाई उचित लागेन।
हजुर,
सो टाइम लिने बरु होइन, ठिक छ, दर्शकले कसरी हेर्नुहुन्छ त्यो
बरु टाइम लियो तर आफ्टर I recover. हजुर
जे भए पनि अब हेर्नुहोस्, अब अहिले आएको यतिमा सबले साथ दिएर आज अब भनौँ मैले भने उसले भने जस्तो एक महिना जस्तो भइसक्यो क्या यो प्रमोसन
चिजलाई होइन।
हजुर हजुर, त्यो
भइरहेको, त्यस्तो फिल भइसक्यो,
हो, अहिले धेरै ठाउँबाट
सबैमा चाहिँ पुगिसक्यो, सुपर गोर्खे आउँदैछ श्रावण 10 गतेबाट भनेर।
टाक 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 आइसक्यो। त्यही त।
हजुर हजुर।
सो हजुरलाई सोध्नु चाहिँ, हजुर त एक्टर मात्र, मैले अघि नै भने एक्टिङमा मात्र डेब्यू नभएर डिरेक्सनमा पनि डेब्यू गर्नुभएको छ हजुरले होइन।
हजुर हजुर
सो पहिला अब डिरेक्टरले मुभी बनाउने भनेपछि त्यहाँ विभिन्न स्क्रिप्टहरू आइपुग्छ कि, सो सुपर गोर्खे नै चाहिँ किन चुज गर्नुभयो एज अ स्क्रिप्ट र टाइटल चाहिँ कहाँबाट जुऱ्यो super Gorkhe?
हजुर हजुर। Okay, super Gorkhe title किन जुऱ्यो भन्दाखेरि म अस्ट्रेलियामा बसेर पनि अहिलेसम्म म अस्ट्रेलिया बसेको अब it's been 18 years now, 18 वर्ष त भइसक्यो।
हजुर हजुर
मैले अहिलेसम्म त्यहाँको सिटिजन लिएको छैन।
हजुर हजुर हजुर
अब मैले लिन सक्थेँ, मेरोमा अहिलेसम्म नेपाली मेरो आफ्नै यहीँ देशकै पासपोर्टमा बसिरहेको छु म, पिआर पर्मानेन्ट रेसिडेन्समा।
हजुर
किनभनेदेखि भोलि म फर्केर यहीँ आउने हो या त यहीँ आएर कहिले काहीँ काम गर्नुपर्छ, फेरि उताबाट आफ्नो देशमा आउन पैसा तिर्नुपर्छ होइन।
हजुर हजुर हजुर, सबभन्दा दुःखको कुरा।
अनि त्यसले गर्दा मैले त्यो मैले चाहिँ किन राखेको भने र मलाई फिल थियो कि म चाहिँ सुपर गोर्खे किन बनाउँछु भने गोर्खाली भनेको हामी नेपाली, अनि सुपर भनेको हामी पनि त सुपर हुन सक्छौँ नि त।
नेपाली। हजुर, यस, हजुर
खालि सुपर हिरोहरू अमेरिका इङ्ल्यान्डतिर मात्रै जन्मिने होइन नि त, सुपर हिरो त ठाउँ ठाउँमा जन्मिन्छ नि।
हजुर
जस्तो अवेशपाल चाहिँ विराटमा जन्मियो, तर यस्तो सुपर हिरो जन्मियो कि उड्न सक्दैन, खालि हिँड्छ मात्रै।
हजुर हजुर हजुर। सो त्यो क्वेसन मैले पछि लिएर आउँछु सोचिरहेको थिएँ, बट अहिले answer आयो।
ए okay okay sorry,
but anyways एकछिनपछि हामी यो विषयमा सुपर हिरोको बारेमा कुराकानी गर्ने नै छौँ।
okay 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 so
but अहिले भने पालो एक छ आजको हाम्रो फर्स्ट म्युजिकल ब्रेकतर्फ जाने। यसलाई भने यो first break and beautiful break यहाँको लागि कतै नजानु होला। म फेरि सुपर गोर्खेको कुराकानी गर्नलाई हजुरहरूलाई फेरि मसँग फिर्ता ल्याउने नै।
नमस्ते, म गायक Ayush KC. Right now you're watching OTV र नयाँ नयाँ अपडेटका लागि ओटिभीको युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला।
अलराइट पिपल, फेरि पनि स्वागत छ यहाँलाई। त्यो थियो आजको हाम्रो रमाइलो म्युजिक गिफ्टको फर्स्ट म्युजिकल ब्रेक र हेर्दै हुनुहुन्छ रमाइलो एचडीमा मगमग चौचो प्रेजेन्ट्स रमाइलो मगमग म्युजिक गिफ्ट। र आज चाहिँ हामीले हजुरको कल लिइरहेका छैनौँ, किनभने आज हामीसँग हुनुहुन्छ गेस्ट र हामीसँग हुनुहुन्छ यही फ्राइडे, अघि चाहिँ मैले मिस्टेक भनिरहेको थिएँ, यही फ्राइडे यानि कि श्रावण 10 बजे, 10 बजे होइन, 10 गतेबाट देशभर प्रदर्शनमा आउन लागेको चलचित्र सुपर गोर्खेबाट एक्टर डिरेक्टर प्रड्युसर गजेन्द्र राज थापाजी र हामीसँग लिडिङ एक्ट्रेस रिचा सिंह ठकुरीजी हुनुहुन्छ। आउनुहोस्, हामी यहाँलाई वान मोर फेरि स्वागत गर्नेछौँ। फेरि पनि स्वागत छ यहाँलाई।
धन्यवाद, thank you.
So ब्रेकमा जानुभन्दा अगाडि चाहिँ अघि हामी सुपर हिरोहरूको कुराकानी गर्दैछौँ होइन, गर्दै थियौँ।
हजुर
अनि जसरी त्यो विदेशमा अब स्पाइडरम्यान, सुपरम्यान हुन्छ, त्यस्तै नेपालको लागि चाहिँ तपाईँले सुपर गोर्खे हिरो चाहिँ ल्याइदिनु भयो।
हजुर ल्याइदिएको हजुर।
हजुर, सो कस्तो छ त सुपर गोर्खेको बारेमा अलिकति भनिदिनुहोस् न, कस्तो छ उहाँको क्यारेक्टर?
सुपर गोर्खे यस्तो छ, बिचरा उड्न सक्दैन, खालि हिँड्छ मात्रै होइन।
हजुर,
कस्तो भनेदेखि नि अब समाजसेवा के गर्नु छ भने कसैलाई मद्दत गर्नु छ भनेदेखि उड्नै पर्दैन, छैन, हामी हिँडेर पनि समाजसेवा गर्न सक्छौँ।
उड्नै पर्छ भन्छ होइन? हजुर
जस्तो अन्धो मान्छेलाई बाटो क्रस गराइदिनुहोस्, त्यसको लागि तपाईँ त हिरो भयो नि।
हजुर हजुर
हो त्यस्तै खालको हाम्रो कन्सेप्ट हो फिल्मको, कसैलाई मद्दत गर्नु, कसैलाई राम्रो सही बाटोमा लानु।
हजुर
प्रत्येक एउटा एउटा टोलबाट, एउटा एउटा नगरबाट एउटा सुपर गोर्खे निक्ल्यो भने सायद हाम्रो केही हुन्छ कि एउटा यो हामीले चाहिँ एउटा यो त्यसरी नै उतारेको छौँ सुपर हिरोलाई।
हजुर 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 हजुर
उसँग शक्ति पनि छैन होइन, उसँग पावर छैन सुपरम्यान जस्तो, तर will power, Gorkhe power छ।
हजुर। सो तपाईँले चाहिँ मुभीबाट एउटा हुन्छ नि सुपर हिरो बन्नलाई चाहिँ सुपर नेचुरल पावर नै हुनुपर्छ भन्ने छैन, या कुनै हुन्छ नि एउटा अवेरनेस पनि दिन खोज्नु भएको छ र एकदम फन वेमा।
पर्दैन छैन। हजुर हजुर हजुर, फन छ, कमेडीमा छ होइन, मोरल स्टोरी छ, अनि त्यसले चाहिँ मान्छेलाई अलिकति के गराउँछ भन्छ क्या कि वाइ हामीले सबैले मिलेर किन यो गर्न नसक्ने त भन्ने एउटा क्वेसन्स पनि छ त्यसमा।
हजुर हजुर हजुर। सो रिचाजीलाई चाहिँ हामीले फर्स्ट डेब्यू मुभी नाइ नभन्नु ल होइन, त्यो पनि एकदम धेरै चर्चा पाउनु भएको थियो र त्यसपछि पनि म तिम्रो भइसकेँ एकदम लभ स्टोरी मुभी गरिरहनु भएको मान्छे र लभ स्टोरीमै धेरै नाम कमाउनु भएको मान्छे। सो एक्कासी अब हुन्छ नि यो त कमेडी कमेडी जनरा लभ नै एकदम लभिङ गर्छ।
तर मेरो चाहिँ लभ स्टोरी नै छ, तर त्यस्तो साह्रो नै होइन।
हजुर।
यसमा यो कुनै पनि क्यारेक्टरलाई मेन क्यारेक्टर यसरी हामीले देखाउन खोजेको छैन होइन।
अच्छा।
सबैको एकदम सिमिलर, सबैजना सबै क्यारेक्टर याद हुन्छ होइन। यसमा सबै क्यारेक्टर, एउटा क्यारेक्टर हटाइदियो भने त यो मुभीमा काम छैन यसलाई हटाइदियो नि फरक पर्दैन भन्ने त्यस्तो छैन होइन।
हजुर हजुर। हजुर हजुर।
कुनै पनि क्यारेक्टरलाई यत्तिकै रमाइलोको लागि या फिल्ममा राख्नको लागि कुनै पनि क्यारेक्टर छैन, सबको आफ्नो आफ्नो काम छ, सब याद हुन्छ क्या।
हजुर।
त्यही भएर यसमा पनि मेरो लभ स्टोरी नै छ होइन।
हजुर। हजुर हजुर।
मेरो त यथार्थै छैन,
डिफ्रेन्सिएट भनेको पहिलाको आर्टिस्ट मात्र हुनुहुन्थ्यो, अहिले रियल लाइफ पार्टनर हुनुहुन्छ।
त्यही हो डिफ्रेन्ट भनेको।
हजुर। सो जसरी तपाईँलाई फर्स्टमा अब डेब्यु मुभीबाट मन पराइदिनु भएको थियो, कतिको एक्सपेक्टेसन यो मुभीबाट छ कि अडियन्सले जति माया त्यति बेला गर्नुभएको थियो त्यो टाइममा नि त्यतिकै माया साथ सपोर्ट दिनुहुन्छ भनेर चाहिँ कतिको विश्वस्त हुनुहुन्छ हजुर चाहिँ?
यस्तो हुन्छ यो चाहिँ, अब पहिला मैले आफूले काम गर्थेँ होइन, यो त मैले आफैले बनाएको मुभी हो है।
हजुर। हजुर हजुर।
अब हेरौँ कस्तो हुन्छ त्यो त, अब दर्शकहरूले अहिलेसम्म त मलाई माया नै गरिराख्नु भएको छ होइन। काहीँ पनि त्यो हुन्छ नि, मेरो फर्स्ट कामहरू आजसम्म जुन पनि गरेको छु त्यो सक्सेस पनि भएको छ, किनभने म एकदम मेहनत गरेर, सबैजना मेहनत गरेर काम गर्छ, तर मैले पनि यसमा एकदम धेरै मेहनत गरेर काम गरेको छु होइन।
हजुर। हजुर।
मैले मात्रै नभएर होल टिमले होइन, जस्तो उसले के भन्छ अरे, ऊ प्रोड्युसर होइन है, म
हजुर। हजुर। डिरेक्टर हुनुहुन्छ, डिरेक्टर एक्टर।
डिरेक्टर,
डिरेक्टर
अब नेक्स्ट टाइम डिरेक्टर
एक्टर,
एक्टर हो र डिरेक्सनमा नै हामीलाई उसले काम गर्दा पनि कति हेल्प भयो भने, जस्तो सौरभ लामा क्यामराम्यान हुनुहुन्थ्यो, हाम्रो एसिस्टेन्टहरू पनि दुईजना राखेको थियौँ होइन, किनभने उसले काम पनि गर्नुपर्ने थियो, चन्द्र भट्टराई र अनि
एक्टर मात्रै भन्छु। हजुर हजुर।
गोविन्द भण्डारी।
गोविन्द भण्डारी भन्ने हामी दुईजना होइसिन्थ्यो होइन। उहाँहरूले पनि अनि एकदम हेल्प गरेको छ होइन। अभियसली नत्र भने त ऊ काममा पनि अनि यता पनि त गाह्रो हुन्छ होइन।
त्यो गाह्रो हुन्छ। हजुर।
सो हामी राति नै सबै गरेर मिलाएर अनि त्यो काम गर्न भयो भनौँ होइन, राम्रै भयो। सो यति मेहनत गरेर गरेको छ, अभियसली होप त भइहाल्छ
राम्रै हुन्छ होला।
हजुर।
होइन।
New kind of super hero
हजुर।
होप त भइहाल्छ अभियसली, दर्शकहरूले अब माया गर्नुहुन्छ होला भन्ने मलाई थाहा, एकदम आश छ। सर्ट टाइम छ होइन, हामीले न्यू नपाओस् कि थोरै समय भएर होला प्रमोसन गर्न नपाएर भन्ने नपाओस् भनेर त्यसमा पनि मेहनत गरिराखेकै
हजुर।
गरिरहेको छौँ।
छौँ।
एक्ज्याक्टली,
अब हेरौँ के हुन्छ।
सो अहिले चलिरहेको जुन लभ स्टोरी जनरा भन्दा हजुर चाहिँ अलिकति फरक जनरामा
डिफ्रेन्ट जनरा छ
त्यो
जानुभएको छ, डिफ्रेन्ट जनरा।
यसमा, मिक्स छ यसमा।
चाहिँ छ, यसमा कमेडी छ होइन,
हजुर। सो लाइक अडियन्सहरू चाहिँ मोनोटोनस ओके, जुन नेपाली मुभी पनि एउटै लभ स्टोरी भन्ने चाहिँ हुँदैन, यो चाहिँ अलिकति something new.
हजुर हजुर, त्यो छैन, no no no, you'll find it different, you'll find it different, totally different.
हजुर।
अब त्यसमा कमेडी छ, एक्सन छ, थ्रिलर छ, सस्पेन्स छ होइन।
हजुर। हजुर।
त्यो मान्छेलाई चाहिँ अब मजा आउँछ।
मिक्स छ, एउटा ओभरअल एउटा स्टोरी छ, सबभन्दा
हजुर।
बाँधेको छ त्यसमा, तर त्यसमा चाहिँ मिक्स हामीले कमेडी, एक्सन, थ्रिलर त्यस्तो राखेको छु।
ठुलो कुरा होइन।
फाइट पनि राम्रो छ, मजा एक्सन।
हजुर। सो ट्रेलर चाहिँ हुन्छ नि एक वर्ष अगाडि रिलिज भए पनि भर्खरै मात्र पनि अनलाइनमा चाहिँ न्युज आएको
एक्सन छ
अँ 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 एक्ज्याक्टली।
थियो ट्रेलर रिलिज भनेर होइन, त्यसपछि फेरि अडियन्सले थाहा पाउनुभयो, हेर्नुभयो, त्यसपछिको चाहिँ कस्तो रेस्पोन्स आइरहेको छ हजुर दुवैजनालाई ट्रेलरको चाहिँ पर्सनली मेसेजेसहरूमा अडियन्सको तर्फबाट कस्तो रेस्पोन्स आइरहेको छ ट्रेलरबाट चाहिँ?
होइन,
अहिले मैले ट्रेलर चाहिँ अहिले आफूले पनि अहिले हेर्न भ्याएको छैन, मैले अहिले आउनु त गइरहेछ अहिले होइन।
हजुर।
अब धेरैलाई मान्छेलाई चाहिँ थाहा भइसक्यो कि अब फेरि यो फिल्म चाहिँ आउँदैछ होइन, मान्छेहरूले भनिरहेछन् बारम्बार भनेर।
जस्तो
तर एकचोटि मात्रै हाम्रो डेट सरेको थियो, उसलाई पनि भनेको थियो होइन, तिमीले पनि भनेको थियो, एकचोटि मात्रै हाम्रो त्यही समस्याले गर्दा सरेको थियो।
हजुर।
अब अहिले मान्छेलाई थाहा भइसक्यो जस्तो लाग्छ, किनभनेदेखि अहिले आजसम्ममा धेरै व्यापक जस्तो भइसक्यो क्या, मान्छेलाई कति ठाउँमा पुगिसक्यो न्युजहरू
हजुर। हजुर।
15-20वटा जतिमा भनिसकेछु होइन।
हजुर।
भनिसकेपछि।
सो होइन ट्रेलरबाट चाहिँ अडियन्सले चाहिँ कस्तो रेस्पोन्स दिइरहनु भएको छ
ए ट्रेलरबाट
ओके ओके, त्यो
भन्न खोजेको थिएँ
हो,
ए सरी सरी, म उतातिर गएँ।
मैले चाहिँ। हजुर। हजुर।
ट्रेलरबाट रेस्पोन्स आएको चाहिँ अब मैले भनिहालेँ, मैले अहिले ट्रेलर हेर्न पाएको छैन, तल मान्छेहरूको हेरेको छैन।
हजुर। हजुर। त्यो पर्सनली हजुरलाई मेसेजेसहरू हजुर
पहिलाको चाहिँ रेस्पोन्स राम्रो थियो, पहिलाको मान्छेले अब कतिले त के के लेख्छन् होइन, त्यो आफूले इग्नोर गर्नुपर्ने कुराहरू हो त्यस्तो।
लेख्छ। हजुर।
तर ट्रेलरमा एउटा मिस्टेक भएको छ हाम्रो होइन। ट्रेलरमा के भनेको छ भने ठकुरी छेत्री बाहुन मात्रै भनिदिएको राखिदिएछ, त्यस्तो छैन हाम्रो। हामी 5जना साथी छौँ होइन, 5जना साथीमा अभियसली जो जो छ उनीहरूको नाम लिएर अरू सबै भनेको जस्तो लिम्बू, यादव, छेत्री, बाहुन, भ्याइ मैले भनेको
त्यो त हामी सबैलाई सबैको नाम लिएर भ्याइँदैनौँ पनि।
एक्ज्याक्टली।
ठकुरी होइन, जस्तै हामी यो धेरै जात जाति मिलेर बसेको छौँ भनेर भनेको छ, तर त्यहाँनिर अरू पनि छ होइन।
हजुर। हजुर।
उसले चाहिँ के गरिदियो भने छेत्री बाहुन ठकुरी मात्रै भनिदियो क्या, अनि सबै मिलेर बसेको छ नि राख्दैन छ।
हजुर। हजुर। हजुर।
त्यो चाहिँ अलिकति मिस्टेक भएको छ हाम्रो कटिङमा होइन, त्यो हाम्रो मिस्टेक हो।
हजुर।
सो त्यसको लागि सरी भन्न चाहन्छु सबैजनालाई, मिस्टेक हो हाम्रो, तर मुभीमा त्यस्तो छैन
फिल्ममा सबै हाम्रो जात सबै भनेको छौँ हामीले
हजुर।
होइन, मुभीमा त्यस्तो छैन। र मैले होइन साँच्चै मैले मुभी चाहिँ हेरेको थिइनँ क्या, एकैचोटि उहीँ हेरेँ भने त मैले
हजुर। हजुर।
हलमा।
ब्रिस्बेनमा हेरेको होइन,
ब्रिस्बेनमा, राइट।
हजुर। हजुर।
एकैचोटि सबैजनासँग बसेर सिनेमा हलमै बसेर हेरेको होइन।
हजुर।
सो मैले हेरेको थिइनँ मुभी होइन, मलाई डर लागिरहेको थियो। सिरियसली भन्नुपर्दा अझ हाम्रो राम्रो हुन्थ्यो होला, हाम्रो के अरे ट्रेलर अझ राम्रो हुन्थ्यो है, अझ राम्रो हुन्थ्यो कि जस्तो ट्रेलरमा छ ठ्याक्कै अर्कै छ क्या मुभी।
हजुर। हजुर। त्यो हजुरहरूले सेकेन्ड ट्रेलर पनि त हजुर
नगरेको किनभने ट्रेलरमै सबै मुभी देखायो भने मुभी के हेर्ने
त्यो अरू फिल्म हेर्न को जान्छ।
मजै आउँदैन मलाई चाहिँ त्यो।
सो यसमा त्यही क्वेसन सोध्नु लागेको थियो, हजुरको अस्ट्रेलियामा पनि सो भएको थियो होइन, त्यहाँबाट चाहिँ अब हेर्नु भइसक्यो मान्छेले, नेपालमा रिलिज हुन बाँकी।
हजुर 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 अँ
सो त्यहाँबाट चाहिँ त्यहाँ जतिजनाले हेर्नुभयो, कस्तो रेस्पोन्स पाउनुभयो?
अँ
हजुरको त डेब्यू होइन, हजुर producer, as a producer first movie,
अँ
हो।
कतिको लाइक ओभरवेल्मिङ थियो त्यो चाहिँ?
एकदमै एकदमै एभ्री वान होइन, त्यत्रो मान्छे आउनुभयो हेर्नुभयो, कसैले पनि नराम्रो भन्नु, सबलाई मन पऱ्यो, सब एभ्रीबडी वाज ह्याप्पी। अब एक्सपेक्टै गरेको थिएन म तपाईँहरूबाट भन्दाखेरि क्या त्यति राम्रो फिल्म बनाएको छ क्या उहाँहरूले भन्नु।
हजुर हजुर
अब आफ्नो फिल्म त आफूलाई अभियसली राम्रो लागिहाल्छ, तर मलाई के थियो भने राम्रो फिडब्याक दिनुहोस्, नराम्रो लाग्यो भने नराम्रो भनिदिनुहोस्, ताकि म त्यो चाहिँ पछि म सुधार्ने मौका पाउँछु भन्दाखेरि फिल्ममा अब नराम्रोले छैन, फिल्म राम्रो छ भने क्या, कसैले पनि नराम्रो भनेन।
राम्रो लाग्छ। हजुर छैन हजुर
त्यही भएर हामीलाई अलिकति अझै करेज पनि भयो, कन्फिडेन्स पनि।
हजुर अझै त्योबाट कन्फिडेन्स चाहिँ छ।
त्यही भएर हामी अब गरौँ नेपालमा। अझै हाम्रो दुईवटा अरू सोको डिमान्ड भइरहेछ अस्ट्रेलियामा।
हजुर हजुर
कज त्यो बेलामा चुनाव भएर पनि कति अब सबैजना एउटा सोमा त हेर्न आउनु भ्याउँदैन नि त।
हजुर
आउनु भ्याउनु
अनि उहाँहरूले
हजुर
चुनाव थियो फेरि। अँ
गरेको जुन त्यो रिभ्यू दिनुभयो होइन सबैजनालाई, अनि जति गएर फेसबुकमा, किनभने एउटा एउटा सिटीमा होइन अलिकति पनि लेखेको त अलिकति सबैले पढेको हुन्छ, जुन सिटीको छ सबैजना एकअर्कामा कनेक्ट त हुन्छ होइन।
हजुर हजुर नेपाली।
सो उहाँहरूले लेखेको रिभ्यू देखेर जसले नहेर्नु भएको थियो उहाँहरूले चाहिँ अभियसली भन्नु नै भएको छ कि अब अगस्तमा हाम्रो ब्रिस्बेनमा फेरि सेकेन्ड सो पनि छ।
हजुर सिडनीमा पनि छ।
हजुर, सो तपाईँ त अब ब्रिस्बेनमा यति वर्ष बसिसक्नुभयो होइन, सो अरू अरू नेपाली सो मुभी सो हुँदा पनि प्रिमियर गर्दा पनि हजुर जानुहुन्छ होला, तर एज अ हुन्छ नि अब डिरेक्टर पनि भइसक्नुभयो, आर्टिस्ट पनि भइसक्नुभयो, अब म चाहिँ मुभीलाई गएर अलिकति बाहिर क्वेसन सोध्छु।
हजुर हजुर अँ म जान्छु। हजुर हजुर हजुर
सो एज अ हुन्छ नि नेपाली भनौँ, एज अ मिडियाको पर्सन, किन चाहिँ नेपाली फिल्म बाहिर राख्दा विदेशीहरू चाहिँ स्टिल पनि आएर हेर्न सकिरहनु भएको छैन जस्तो लाग्छ?
हजुर
किनभने त्यहाँ हेर्ने पनि पुरै नेपाली नै हुन्छ, तर हिन्दी हलिउडको त हामी जहाँ पनि गएर हेर्छौँ है, तर हाम्रोमा चाहिँ किन इन्टरनेसनल हुन्छ नि अडियन्स नभएको जस्तो लाग्छ यहाँलाई?
कुरा यस्तो पनि छ। हजुर, नेपाली नै हो। औ एक्ज्याक्टली, हलिउड कोरियन फिल्ममा एकदम भेरी गुड क्वेसन। किनभनेदेखि म तपाईँलाई भन्छु, सायद मैले प्राय हुन्छ होला कि लाग्दैन, कतिपय नेपाली फिल्महरूमा त्यहाँ सबटाइटल हुँदैन। सबटाइटल मैले देखेको छुइनँ, किनभने अस्ति जाँदा नेपालीहरूमा देखिनँ मैले, तर हाम्रो फिल्ममा हामीले सबटाइटल राखेका छौँ।
हजुर हजुर हजुर
अब अर्को सोको लागि मेरो कति कुरा साथीहरू टन्नै छन्, सबै आउँछु भनिरहेछन्, मेरो अस्ट्रेलियन साथीहरू सबै आउँछु।
हजुर
किन मैले सबटाइटल र फेरि कुरा यस्तो छ कि भने त्यहाँ अब दाईहरूको फ्यामिलीको छोराछोरीहरू पनि नेपाली त्यति बोल्दैनन्, इङ्ग्लिस नै गर्छ, उहाँहरूको लागि पनि मैले त्यो गरिदिए हो क्या सबटाइटल।
हजुर हजुर
र अर्को कुरा के भनेदेखि हाम्रो मुभी चाहिँ के छ भनेदेखि प्रायः हाम्रो मुभी बाहिरको नहेर्न आउनु कारण चाहिँ हामी त्यति माथि अलि पनि गएको छैनौँ क्या।
गएको छैन।
त्यो एउटा लेभल भनौँ न, अब जस्तो लेभल अलि धेरै राम्रो छ, क्वालिटी राम्रो छ, तर मेबी I don't know के कमी छ, के कमी छ, I don't know, maybe
quality राम्रो छ, त्यही पनि still त्यो हामीले जति वो त्यहाँ पुग्यो भन्ने ठाउँमा चाहिँ पुगेको छैन, बट आफूले चाहिँ पुगेछ भन्ने सोच चाहिँ
होइन छ है, छ,
मेबी कन्टेन्ट
गरिरहनु
कोसिस गऱ्यो भने हुन पनि
नभएको हो कि
हजुर
सक्छ।
या के छ होइन। अब मैले पनि अहिलेसम्म चाहिँ कोही अस्ट्रेलियनहरू आएर या चाइनिजहरू आएर
हजुर हजुर अब आफ्नै फ्रेन्ड्स भन्ने कुरा त छुट्टै छ होइन।
अब फेरि यस्तो छ, हाम्रो फेरि नेपाली कलिउड पनि त्यति साह्रो मान्छेहरूलाई पनि थाहा छैन क्या कि यो फेरि यो बन्दो रहेछ भन्ने कुरो।
हजुर हजुर
अहिले तपाईँलाई भनौँ न, अस्ट्रेलिया भनेको ठुलो मार्केट हो अहिले फिल्मको होइन, तर त्यही पनि मैले तपाईँले एकदम राम्रो क्वेसन गर्नुभयो, यो चाहिँ अलिकति अलिकति अब पुऱ्याउनु पर्ने छ क्या हामीले पनि, सायद हामीले राम्रो दिन सक्नु पऱ्यो मेन कुरा पहिला।
हजुर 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 अब कति बलिउड मुभीहरूले इन्डियामा भन्दा बढी अब्रोडमा गएर कमाइ गरेको, बक्स अफिसमा धेरै कमाइ गरिरहनु भएको हुन्छ होइन।
एक्ज्याक्टली, हजुर त्यसमा हामी नेपालीहरू पनि बलिउड त हेर्न जान्छौँ, सबैजना
हजुर हजुर
तर इन्डियनहरूले नेपाली बुझ्दैन, तर
जान्छन् होइन, हजुर
बुझ्दैन,
हामी इन्डियन बुझ्छौँ नि त,
बुझ्छौँ,
इन्डियन बुझ्छ,
त्यो भएर नि हो हाम्रो
भाषाले गर्दा पनि भएको
तर हामीले पनि त कोरियन बुझ्दैनौँ, बट सबटाइटलमा त हेरिरहेको
भाषाको
सबटाइटलमा हेर्छ।
हुन्छौँ नि त।
तर यदि राम्रो कन्टेन्ट राम्रो फिल्म छ भने त्यसको प्रचार राम्रो भयो भने अभियसली आउँछन् क्या, आउँछन्।
हेरे पनि होला।
अलराइट, सो
तर कोरियन मुभी थिएटरमा त यहाँ खासै चल्दैन नि त।
चल्छ समटाइम्स कुनै कुनै एकदम ब्युटिफुलवाला, किनभने रिच एसियन्स भन्ने।
यहाँ त लाग्छ कुनै कुनै। म पनि कोरियन फिल्म एकदमै हेर्छु।
हजुर, म पनि एकदम, म नि अल टाइम मुभी हेर्छु। सो अलराइट, हामी छौँ सुपर गोर्खेको प्रमोसनमा र यो मुभी चाहिँ यही फ्राइडे यानि कि श्रावण 10 गतेबाट प्रदर्शनमा आउँदैछ। फाइनल टाइम हेर्दै हुनुहुन्छ रमाइलो एचडीमा रमाइलो म्युजिक र म छु तपाईँको साथमा र मसँग हुनुहुन्छ यही श्रावण 10 गतेबाट प्रदर्शनमा आउन लागेको चलचित्र सुपर गोर्खेको एक्टर, डिरेक्टर, प्रड्युसर होइन रे उहाँ भनिसक्नु गजेन्द्र राज थापाजी र हामीसँग हुनुहुन्छ actress plus producer Richa Singh Thakurji। आउनुहोस्, हामी उहाँलाई फेरि फाइनल टाइम स्वागत गर्नेछौँ। अलराइट, अब त मैले ठिक भनेँ उहाँबाट।
हामी बाटेको हो क्या।
अलराइट, सो यो चाहिँ हाम्रो first Nepali super hero movie भन्दा पनि मिल्छ होइन, किनभने अहिलेसम्म यसरी चाहिँ मुभी बनेको छैन।
हजुर हजुर छैन,
र जहाँसम्म लाग्छ हामी अब हरेक सुपर हिरोमा चाहिँ किन उनीहरूको ड्रेस हुन्छ, मुख छोपिरहेको हुन्छ, यामा पनि ट्रेलरमा देखाएको थिएँ मैले यस्तो टाइपको मास्क छ होइन।
हजुर लागेको छ, मास्क लागेको
सो हरेक सुपर हिरोले अब हजुरले नि सुपर हिरो मुभी बनाइसक्नु भएछ हजुरलाई पनि आइडिया होला किन छोप्छ ड्रेस चाहिँ, किन हुन्छ उहाँहरूको छुट्टै वार्डरोब चाहिँ किन हुन्छ हिरोको चाहिँ?
छ। यस्तो हो, खास कारण के भनेदेखि एक त यो एउटा हामीले अलिकति कमेडी शैलीमा पनि लानु खोजेको थियौँ।
हजुर हजुर
यो ब्याटम्यान सुपरम्यानको स्पुफ हो क्या, यसलाई चाहिँ व्यङ्ग्य पनि हानेको टाइपको, बुझ्नुभयो नि।
हजुर हजुर हजुर
अनि त्यसले गर्दा हाम्रो तपाईँले पुरा ड्रेस हेर्नुपर्छ कि छैन, हाम्रो प्यान्ट पनि छोटो छ, त्यो प्यान्ट पनि अलिकति उ नै गरेर बनाएको हो, जस्तो सुपर हिरो जस्तो एकदमै उ गरेको छैन।
हजुर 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 हजुर
र अर्को कुरो त्यो तपाईँले भन्नुभयो नि जस्तो फ्यामिलीको लागि अब गर्दा, अब त्यहाँ एउटा फिल्ममा एउटा सन्देश आउँछ उनीहरूलाई कि राम्रो काम गर्दाखेरि चाहिँ आफ्नो के भन्छ आइडेन्टिटी पहिचान लुकाएर आऊ होइन, अब लुकाएर आउने भनेर त्यो इङ्ग्लिसमा पनि छ त्यो डायलगहरू,
पहिचान लुकाऊ। हजुर, कहिलेकाहीँ चाहिँ हुन्छ नि अब हलिउड सुपर हिरो मुभीहरूमा चाहिँ अब गुन्डाले उनीहरूलाई चिन्यो भने उनीहरूको फ्यामिलीलाई अट्याक हुन्छ,
अट्याक गर्ने।
होइन होइन, यसमा चाहिँ कस्तो छ भने यिनीहरूलाई चाहिँ होइन अब सुपर हिरो बन्नुको
प्रब्लम्स आउँछ।
अब सुपर हिरोको फ्यान हो क्या तिनीहरू चाहिँ।
लागि यस्तो फ्यान होइन कि उनीहरूलाई केही चिजको मतलब हुँदैन हुन चाहिँ होइन, तर यस्तो सिचुएसन आइपुग्छ कि मुभीमा होइन उनीहरूलाई सुपर हिरो बन्नुपर्ने हुन्छ क्या,
हजुर, बन्नुपर्ने जरुरी हुन्छ नै
जरुरी छ
जरुरी बन्नै पर्ने हुन्छ क्या।
हुन्छ, बन्नै पर्ने हुन्छ।
तर त्यो उनीहरू समाजसेवा गर्न निस्केको हुँदैन कि अब सुपर हिरो बनेर अनि कसैलाई इम्प्रेस गर्ने टाइपको त्यस्तो
इम्प्रेस गर्न
कहीँ नाम कमाम या हजुर।
हुन्छ, नाम हो त्यो टाइपले गरेको हुन्छ।
हो,
तर बिस्तारै बिस्तारै उनीहरू चाहिँ साँच्चीकैको मनबाट नै
रियलाइज हुन्छ उनीहरूलाई।
ओके, सो रियलाइज हुँदैछ।
रियलाइज हुन्छ कि हामीले गर्नुपर्छ भनेर। अनि उनीहरूले के सोध्छ कि सुपर हिरो समाजसेवा गर्नुलाई सुपर हिरो बन्नुपर्छ, आफ्नो पहिचान लुकाउनुपर्छ, अनि हामीले कसैलाई थाहा दिनु हुँदैन, मास्क लाउनै पर्छ।
हजुर
उनीहरूको सोच, मान्छेहरूको सोच हुन्छ नि, त्यो सोचलाई चाहिँ त्यसमा हामीले हालेका छौँ क्या।
हजुर, मार्क्स लागेको छ।
हजुर, जस्तो सुपर हिरो भन्ने बित्तिकै हामी सुपरम्यान भन्ने बित्तिकै ऊ लाउँछ,
अँ
केप
ब्याटम्यान भन्ने बित्तिकै मास्क लाउँछ, स्पाइडरम्यान भन्ने बित्तिकै टोपी लाउँछ, त्यस्तो हुन्छ नि।
हजुर हजुर, जाली फ्याँक्छ
अनि त्यो अरे सुपरम्यान भन्छ अझ माथिबाट कट्टु लाउँछ
हजुर
अब जस्तो यो फिल्ममा चाहिँ के छ भने सुपर गोर्खे र एङ्ग्री बर्ड छ क्या।
पेन्टी, त्यो एङ्ग्री बर्ड छ हाम्रो
हजुर हजुर
एङ्ग्री बर्ड चाहिँ त्यो गुलेती लिएर जस्तो ब्याटम्यानको रबिन म्यान जस्तै
मुभीमा।
हजुर हजुर हजुर।
सुपर गोर्खेको चाहिँ एङ्ग्री बर्ड, बुझ्न? त्यो चाहिँ अब कमिकल मैले बच्चाहरूले एङ्ग्री बर्ड गेमहरू
यस्तो छ त्यो ऊ एकदम गुलेली खेल्ने सानोदेखिबाट, अनि एकदम एङ्ग्री बर्ड खेलेर बस्ने मोबाइलमा, त्यो भएर चाहिँ
तर सुपर नेपाली पनि त हुन सक्थ्यो होला नि, गोर्खे नै चाहिँ किन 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 गोर्खेले चाहिँ चिनाएको छ नेपाललाई प्रेजेन्ट गराउनलाई
चिना एक्ज्याक्टली किन गोर्खे भन्ने बित्तिकै के हुन्छ, हामी गोर्खे होइन यस्तो हुन्छ।
सुपर नेपाली त्यस्तो अलि
उहाँले भनेको कुरा के भने बाहिर देश विदेशमा इभन तपाईँ अस्ट्रेलियनलाई सोध्नु गोर्खाली भने ओ यो गोर्खाली भन्छ क्या, किनभने त्यो नाम चाहिँ उनीहरूलाई चाहिँ एकदमै प्राउड हुँदो रहेछ क्या उनीहरूलाई। त्यो गोर्खास भनेपछि गोर्खास भन्ने बित्तिकै अब हुन त मेरो हजुरबुवा पनि अब ब्रिटिस आर्मीमा हुनुहुन्थ्यो पहिला एज अ होइन, अनि गोर्खाली अब सबै थियो।
जस तिनवटा चिजले चाहिँ बुद्ध, एभरेस्ट, गोर्खास। हजुर हजुर
त्यही हिसाबले मलाई मेरो फिल्ममा चाहिँ मैले मेरो हजुरबुवाको नाम राखेको छु क्या,
हजुर। सो फर्स्ट मुभी त्यही माथि हजुरबा गोर्खाली हुनुहुन्थ्यो, त्यही नाम राखिदिनु भयो, रिप्रेजेन्ट गरिरहनु भएको छ।
त्यो नाम राखेँ। हजुर हजुर
सो एकदम खुसी हुनुहुन्छ र जहाँसम्म लाग्छ एक्साइटेड पनि हुनुहुन्छ।
एकदमै एक्साइटेड छु, एकदमै एक्साइटेड छु र अलिकति क्युरियस पनि छु अब के हुने अब, किनभने it's on Friday, अब के हुन्छ के हुन्छ के हुन्छ अब हुन्छ नि, अब नजिक आउँदैको अब मान्छेहरूको आफ्नो आफ्नो भ्यू हुन्छ होइन, अनि उनीहरूको अब कसैलाई कमर्सियल फिल्म मनपर्छ, कसैलाई आर्ट मुभी मनपर्छ, कसैलाई के मनपर्छ, हामीले त तर त्यही अनुसारले मैले चाहिँ त्यसरी नै मिलाएर बनाउनु खोजेको क्या।
जति नजिक आउँदैछ त्यति नर्भसनेस बढ्दैछ। हजुर हजुर हजुर। सो कतिको रेडी हुनुहुन्छ राम्रो नराम्रो कमेन्ट्स पाउनलाई चाहिँ, एप्रिसिएट
एकदम
मलाई त
गर्नलाई चाहिँ?
म त एकदमै
हजुरको त अब एकदम बानी भइसक्यो।
जे
होइन, मलाई पनि एकदम केही छैन, जसले गाली पनि गर्छन् होइन, आम
हजुर
केही छैन, जस्तो त्यस्तै भन्दाखेरि केही पनि फरक पर्दैन
पुरा रेडी छु। पर्दैन,
तर हजुर
हो, हामीले त अझ सुधार्ने मौका पाउँछौँ होइन, तर हेरेर कमेन्ट गरिदिनु,
कमेन्ट चाहिँ जेन्युन हुनु पर्यो।
जेन्युन हुनु पऱ्यो, एक्ज्याक्टली
हजुर हजुर,
हेरेर
हेरेर
नहेरिकन।
अरूको सुनेर यस्तो रे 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 भनेर होइन कि यस्तो छ भन्नु पर्यो।
तर हाम्रो चाहिँ जहाँसम्म लाग्छ नेपाली मुभी इन्डस्ट्रीमा चाहिँ मुभी हेर्न नगई ट्रेलरले नै एजम्सन गरेर कमेन्ट हान्ने चलन चाहिँ बढी।
एक्ज्याक्टली एक्ज्याक्टली हो, त्यो छ होइन, हो छ।
त्यो मात्रै नभएर क्या आजकल त अरूले हेरेर रे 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 होइन हो
हजुर रे
र फेरि
हेरेको हुन्छ।
छ भन्नु पर्यो कि।
हजुर
नेपाली फिल्ममा अहिले म के देखिरहेको छु भनेदेखि नि होल फिल्मको कहानी नै त्यही हुन्छ क्या, त्यहाँ सबै लहरै हुन्छ त्यहाँ।
हजुर
अनि मुभी हेर्न गयो केही छैन भनिदिन्छ,
अनि त्यो किनभने हामीले ट्रेलर बनाउँदा पनि ध्यान दिनुपर्ने कुराहरू चाहिँ कहीँ कहीँ अलिकति छोड्नु पर्दो रहेछ कि त्यहाँ के हो त, यो के हो,
हजुर हजुर।
छोड्दा फेरि मन पराउँदैन, टेन्सन छ,
बुझेन, अब छोड्यो भने सबै ट्रेलरमा देखाइसक्यो, फिल्ममा के हेर्ने।
बुझेन यो ट्रेलर बुझेन किन, एक्ज्याक्टली एक्ज्याक्टली त्यही हो।
सो अलरेडी यो कुरा त छँदैछन् है।
गाह्रो छ।
अब यो श्रावण 10 गते यानि कि यही फ्राइडेबाट अब जहाँसम्म लाग्छ 4 दिन 3 दिन बाँकी छ।
हजुर
सो लास्टमा चाहिँ हाम्रो अडियन्सलाई के भन्न चाहनुहुन्छ सुपर गर्लफ्रेन्डलाई लिएर?
अभियसली पनि म बारम्बार भन्दै आइरहेको छु, सबैजनालाई मेरो तर्फबाट चुले निम्तो छ होइन। अन्त हामीसँग थोरै समय छ होइन, थोरै समयमा धेरै काम गरिराखेको छु मैले अहिले होइन। धेरै पहिलादेखि गर्नुपर्ने, अब एक वर्षदेखि त गर्न मिल्थेन, सो एक महिनादेखि गर्छु भनेर मैले सोचेको थिएँ, त्यो पनि पोसिबल भएन। सो 10 दिन भए पनि मैले कोसिस गरेँ, हामीले 3-4 दिन अगाडिदेखिबाट कोसिस गरेर आइराखेको छु र सकेसम्म म दौडधुपमा कुदी पनि राखेको छु प्रमोसनको लागि, ताकि तपाईँहरूलाई थाहा होस् फिल्म चल्दैछ साउन 10 गते सुपर गोर्खे भनेर। सो प्लिज माया गरिदिनुहोस्, गएर एकचोटि हेरिदिनुहोस्। कमेन्ट भनेको जस्तो हुन्छ मैले एक्सेप्ट गर्नुपर्छ, राम्रो नराम्रो दुइटै एक्सेप्ट गर्नुपर्छ, तर हेरेर कमेन्ट गरिदिनुहोस् ताकि मैले अर्को मुभी बनाउने बेलामा मलाई तपाईँहरूको कमेन्टले हेल्प होस्, के गल्ती गरेको छु भन्ने कुराको।
हजुर
सो प्लिज आइदिनुहोस्, हेरिदिनुहोस् एकचोटि। मैले त हामीले मिलेर बनाएको मुभी प्लिज जय सुपर गोर्खे।
सो हजुर चाहिँ के भन्न चाहनुहुन्छ लास्ट?
म पनि यही भन्न चाहन्छु, त्यही उहाँले अघि क्वेसन सोद्धा पनि हाम्रो नेपालमा सुपर हिरो मुभी बनेको छैन र यो एउटा सुपर हिरो मुभी हो होइन। तर हामी अहिले पनि भनिहालेँ, तर हाम्रो हिरो उड्न सक्दैन, खालि हिँड्छ मात्रै होइन। तर त्यही भन्छु म पनि यहाँहरूलाई कि आइदिनुहोस्, हेरिदिनुहोस्, रमाइलो गर्नुहोस्, रमाइलो छ, बसुन्जेल तपाईँहरूलाई रमाइलो छ भनेर म भन्न सक्छु है। एकदम रमाइलो छ, तपाईँलाई फुल इन्टरटेनमेन्ट छ। अनि त्यही भएर मैले गेट रेडी फर सुपरटेनमेन्ट पनि भनेको छु, इन्टरटेनमेन्ट नभएर। र त्यही छ, हजुरहरूबाट आइदिनुहोस्, हेरिदिनुहोस् र कमेन्ट जे जति छ गर्दै हुन्छ हजुरहरूले है। Thank you very much.
Alright, so मैले चाहिँ आज हजुरको लभ लाइफको बारेमा पनि कसरी भेट भयो, कसरी रिलेसन सोध्छु भनेको थिएँ, बट मुभीको प्रमोसन्सले टाइम मिलेन। मेबी हामी Next time फेरि भेट्नेछौँ।
No worries, no worries. Exactly, exactly.
But आजलाई चाहिँ thank you so much, time मिलाएर आइदिनु भयो।
हजुर हजुर,
All the best for Super Gorkhe, एकदम धेरै सक्सेस होस्। र आज चाहिँ फाइनली अब हामी केक काट्नेछौँ।
हजुर हजुर।
Once again happy birthday रिचाजी।
ओहो, उसको बर्थडे,
Thank
र अब चाहिँ हामी केक
ह्याप्पी बर्थडे।
you.
ल, केक यहाँ छ।
काट्नेछौँ र
कति केक काट्यो।
अब हामी बर्थडे गाना गाउनेछौँ।
ओके, सो
Happy
Happy birthday
म day to
birthday to you.
to you, happy birthday to you, happy birthday dear
you, happy birthday to you, happy birthday dear Richa,
यो मेरो favourite cake
Richa ji,
happy
हो।
birthday to you.
birthday to you, hip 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 hip.
Alright, अब उहाँ हाम्रो actors, debut actor, all the best.
Thank you so much.
ल फर्स्ट होइन,
उहाँलाई फर्स्ट,
होइन, ल्याउ बहिनी
बहिनीलाई नै
होइन उहाँलाई, होइन
होइन, ल,
मैले तिनचोटि खुवाइसकेँ उसलाई।
हजुर केही छैन।
Thank you.
Thank you.
लिने कि
हजुरले पनि खुवाइदिनु पऱ्यो।
ए अँ, मैले खुवाउनै बिर्सेछु। ल त, क्रिम नखाऊ, यहाँ छ पाउरोटी।
म क्रिम खान्न। ल
क्रिमको तल छ पाउरोटी त हो नि।
म पनि लास्ट एक पिस खुवाइदिन्छु अनि हामी बिदा लिनेछौँ थोरै। Happy birthday.
Thank you.
Okay, all the best.
Thank you.
Yes people, यो थियो आजको हाम्रो रमाइलो म्युजिक एप। र पक्कै पनि अब भने म बिदा लिन चाहन्छु, बट जानुभन्दा अगाडि हामीलाई क्यामेरामा साथ दिनुहुने राजेश दाई र भित्र एमसिआरबाट टेक्निकल साथ दिनुहुने किरण, भवन, प्रमिता जति पनि हुनुहुन्छ उहाँलाई सम्पूर्णलाई thank you भन्दै म चाहिँ बिदा लिन चाहन्छु। र इफ आजको एपिसोड हजुरहरूले हेर्न छुटाउनु भयो भने युट्युबमा गएर सब्सक्राइब गर्नु होला र हेर्नु होला भन्न चाहन्छु। आजलाई भने चाहिँ I wanna say good bye, कतै नजानुहोस्, keep watching Ramailo HD. I will see you tomorrow. Till then take care, have a great time, good evening, bye.